समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेर्नु भएको छ, कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो, कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, त्यो कुरा लेखिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। कामकै सन्दर्भमा समाजका विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा सोचे जस्तो नतिजा हात लाग्ने हुनाले घर परिवार तथा आफन्तहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा समय दिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन् भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बनेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले काम गर्न सहज हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन गरी मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। राजनीति तथा समाजसेवामा जनताको गतिलो साथ तथा समर्थन पाइनेछ भने समाजमा तारिफ योग्य काम गरी नाम कमाउन सकिनेछ। पुराना तथा थाँती रहेका कामहरू सम्पादन हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ भने सरकारी तथा प्रशासनिक कामहरू समयमा नै बन्नेछन्। धर्म संस्कृति तथा धार्मिक कार्यमा मन जाने हुनाले धार्मिक प्रतिष्ठानतिरको यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। रुपैयाँ पैसा लेनदेन तथा सापटी लिने दिने काम नगर्नुहोला। रुपैयाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्ने स्थिति देखिन सक्छ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी फस्टाएर जाने देखिन्छ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। माया प्रेममा मन परेको मानिससँग खटपट भए पनि मित्रताको बन्धन भने चुटिने छैन। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्किएर जानेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। आय आर्जनमा स्रोतहरू बढ्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन गसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भई समाधान भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। माओली पक्षबाट तपाईको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईको नराम्रा कुरा गर्नेहरू तपाईकै प्रशंसा गर्दै हिँड्नेछन्। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंश वृद्धिको योग रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खनु पर्नेछ। बौद्धिक व्यक्तित्वहरू सामु तपाईले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ।
पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि भने समयले साथ दिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, तपाईले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खँदा राम्रो हुनेछ भने तपाईले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार, आफन्त तथा आमासँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेम तथा पति पत्नी बीच सामान्य मनमुटाव बढ्ने योग रहेको छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्छन्। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, छोटो तथा महत्त्वपूर्ण यात्राको तय हुनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर बढेर आउनेछ। कुसंस्कार तथा अन्धविश्वास विरुद्ध कलम चलाएर तपाईबाट समाजमा जनचेतना फैलाउने काम हुनेछ। लामो समयदेखि अल्झिएर बसेका विवादित विषयहरू हल हुनेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछ। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। आफूभन्दा विशिष्ट व्यक्तिसँगको भेटघाटले नयाँ योजना बनाउन सहयोग पुग्नेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सङ्घर्ष मार्फत आफ्नो अधिकार प्राप्त गर्न सकिनेछ। कुनै पनि प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ। पढाइ लेखाइमा मन जाने हुनाले अरू दिनभन्दा राम्रो नतिजाको अपेक्षा गर्न सकिनेछ। व्यापारमा लगानी गरी पछिसम्म आम्दानी गर्न सकिनेछ। गायन तथा साङ्गीतिक क्षेत्रसँग सम्बन्धित काममा व्यस्त हुनुहुनेछ भने मनज्ञ आम्दानीको साथै नाम कमाउन सकिनेछ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना भनाई बाहिर लैजान सकिनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने मिष्टान्न भोजनका साथ रम्न सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न हुनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ। राजनीतिक सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ भने सबैतिरबाट तपाईँको काममा सहयोग हुनेछ। आफ्नो सिर्जना अरूले मन पराइदिनाले मन प्रसन्न रहनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ भने समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्च गर्नुपर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना नहोला भन्न सकिँदैन, ध्यान दिनुहोला। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र राशिफलको अन्त्यमा मीन राशि, व्यापार व्यवसायमा दैनिक भन्दा आम्दानी बढ्नेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। सोचेभन्दा बढी नै पारिश्रमिक पाइने हुँदा मन पनि प्रसन्न हुनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको प्रयोग तथा परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। रोकिएर बसेका तथा पुराना काम बन्नाले थप उत्साहित भइनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले सफलताका श्रेणीहरू चुम्न सकिनेछ। चाहेका वस्तु तथा इच्छित कामनाहरू पूरा हुने समय छ। माया प्रेममा रमाउन सकिनेछ भने दाम्पत्य जीवनमा एकअर्काको सहयोग लिँदै अगाडि बढ्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि।
साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्, हामी यति भनिरहेका छौँ निरन्तर रूपमा। अनि राशिफल कस्तो लागिरहेको छ, निरन्तर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। कुन ठाउँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनु होला। अनि यदि हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि यदि सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।